Are watching BM HD Television.
ॐ वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्मसु मनस्तव पादयोर्नः स्मृत्यां शिरस्तव निवास जगत प्रणामे दृष्टिः सतां दर्शनेस्तु भवत्तनूनाम्। नमस्कार, BMH टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल श्रावण 10 गते शुक्रबार, तदनुसार सन् 2019 जुलाई 26 तारिक श्रावण कृष्ण पक्ष नवमी तिथि, भरणी नक्षत्र, शूल योग, वणिककरण, आनन्दादि योगमा मुद्गर योग। आज चन्द्रमा मेष राशिमा रहने हुँदा पूर्व दिशाको यात्रा र उत्तर दिशाको यात्रा दाहिने र सम्मुख पर्नाले फलदायी हुनेछ, त्यसमा सफलता मिल्ने देखिन्छ। आज बिहान 10:30 बजेदेखि 12 बजेसम्म राहुकाल समय रहेको छ। त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला अनि विशेष यात्रा, टाढाको यात्रा र महत्त्वपूर्ण यात्रा छ भने पनि त्यसमा नगर्नु नै तपाईँको लागि राम्रो हुने देखिन्छ। दर्शकवृन्द, जीवनको सफलताको लागि अब लागौँ उद्बोधनात्मक प्रवचन।
एउटा मान्छेको ठुलो घर बनायो उसले, घरको उद्घाटनमा अथवा ठुला पसलहरूको उद्घाटनमा मिठाई बाँडिरहेको छ। मिठाई खाँदाखेरि एक मुखमा मिठो पनि भइरहेको छ, सँगसँगै यो मोराले त मभन्दा यत्रो ठुलो बनायो है भनेर अमिलिएको पनि छ। एकतिरबाट सुख भन्न पनि पर्यो, देखाउनु भएन, रुन भएन, निन्दा गर्नु भएन, केही नराम्रो गरेको होइन, चोरेको होइन, उसले बनायो, कहाँबाट कमायो, कसरी गर्यो, हो राम्रो गर्यो, साह्रै राम्रो हो, तिम्रो त कस्तो राम्रो है भन्न पनि पर्यो। मनभित्रबाट आफ्नो यस्तो भएन, मोराको मात्रै भयो भनेर अमेलिन पनि पर्यो। कति गाह्रो छ मनलाई, दुई थरी अभिनय गर्न गाह्रो हुन्न। ल हाँसेर रोएर एकैचोटि देखाउनु त, एकैचोटि आधी मुखले हाँसेर आधी मुखले रोएर कसैले देखाउन सक्छ? यो अभिनय अनादिकालदेखि अहिलेसम्म मनले गरेको गरेछ, यही अभिनय गरेको गरेछ। आधी मुखले हाँस्ने, आधी मुखले रुने, कसैको उन्नति देख्यो भने आधी आधी खुसी हुने, अनि आधी आधीभित्र चाहिँ पिल्सिएर बस्ने, बाहिर देखाउन नहुने, फेरि बाहिर देखाउन नहुने। फोटो खिच्दाखेरि हाँस्नुहोस् त भनेर फोटो खिचाउँछ। एउटा त्यो हाँसेपछि मात्रै फोटो खिच्ने मोड नै हुँदो रहेछ, स्माइल मोड कि के स्माइल मोड भन्छ, त्यो हाँस्यो भने मात्रै फोटो खिच्छ अरे त्यसले। भने जस्तो अनुहार देखाउन हाँस्दिनै पर्यो, नहाँसिकन व्यवहार असभ्य भइन्छ, हाँस्दिन परेको छ। तर भित्रबाट हाँसो आएर हाँसेको होइन, भित्र अमिलिएको छ, पिल्सिएको छ। अमिलिएकोलाई छोपेर हाँसो देखाउन कति गाह्रो होला। एकदमै दुखिरहेको बेलामा हाँस भने जस्तो, कसैलाई चुट्यो मजासँग पिट्यो, वाह वाह रुन मन लागेको छ, अझै रोइस् भने अझै तँलाई काटिदिन्छु हात, हाँस भनेर भन्यो। त्यो भित्रबाट पेलिएर दुःखले एकदमै आत्तिएर बसेको मान्छे अझै बढी दुःख पाउँछु भनेर भयले गर्दा जस्तो हाँसो हाँस्छ। डराएको मान्छे, कुनै आतङ्कवादीले गोली शिरमा यसरी तानेर राखेको छ अनि रुन मन लागेको छ, आमा भनेर डुवानमा सम्झिन मन लागेको छ, बुवा मार्यो मलाई मार्न लाग्यो भन्न मन लागेको छ, उसले भन्यो हाँस। त्यो बेलामा जसरी हाँस्छ मान्छे, हाँस्न त हाँस्छ, कसरी हाँस्ला? भयले पिल्सिएको व्यक्ति कसरी हाँस्छ? हाँस्नु परेको छ। त्यही अभिनय मनको ठ्याक्कै यही अभिनय छ। उसलाई चित्त बुझेको होइन, मन परेको होइन, ईर्ष्याले जलेको हृदय हो। कसरी अर्काको उन्नति देखेर सुखी हुन्थ्यो, तर बाहिर बाहिर देखाउन परेको छ। यही हो चार खुट्टेले दुःख पाएको भनेको। अनादिकालदेखि अहिलेसम्म यही दोधारे अभिनय गर्दा गर्दै दुःख पाएर दुःख पाएर मन बसिरहेको छ। यो पनि कम हुन्थ्यो। अनि मन दुखी भएको हुनाले खुट्टाले दुःख पाउनु परेको छ भागदौडमा, जीवनका विभिन्न थरी भागदौडमा, त्यो दुःख पनि कम हुन्थ्यो। सबै थरी चिन्ता र सुर्ताहरू एकैचोटि कम हुन्थे। किस्तीमा राखेर सजाएर त्यो मन भन्ने चिजलाई ठ्याक्कै भगवानको चरणमा चढाइदिनु पाए कस्तो राम्रो हुन्थ्यो। किस्तीमा सजाएर चट्ट लाएर सट्टै चढाइदिनु पाए कस्तो राम्रो हुन्थ्यो। लिदिने फेरि तयार भएर बसेको छ, ल्याऊ लिदिने तयार भएर बसेको छ। त्यही भएर भगवान् शिवजीले कुनै राम्रो चिज साथमा राख्नु भएको छैन, सबै यस्तै कुटा कचडा फालेको चिज जस्तो के मानौ त्यो फोहोर फाल्ने ठाउँमा मान्छेले काम नलाग्ने, प्रयोग गर्न नहुने, बिग्रिएको थोत्रो राख्ने ठाउँ बनाएको हुन्छ नि पोको, त्यता लगेर फाल्ने। लुगा पुरानो भयो भने अब लाउन मन लागेन भने अथवा त्यसको चाहिँ फेसन गयो, अब अहिलेको काठमाडौँका मान्छेलाई पुरानो लुगा फाट्ने भन्ने त कुरा छैन होला, फेसन गयो, फेसन गयो लुगाको के गर्ने भन्दा ऊ त्यता लगेर राखिदियो। कोही कहीँ बाढी पीडित भएर कोही सहयोग माग्न आएछ भने पोकै लगेर दिन हुन्छ उसलाई सहयोग, ऊ त्यता लगेर राखिदियो भने जस्तो भगवान् शिवजीले लगाएको चिज पनि त यस्तै छ नि। बुढो गोरु, अनि त्यसमा छाला छाला कपडामा छाला छाला यसो मृग चर्म, बाघको चर्म छाला, अनि सर्प, सर्पलाई कसैले सजाएर राख्छ घरमा? कमसेकम मान्छेले बिरालोसम्म पाल्छन् बरु, कुकुर त राम्रै पाल्छन् मान्छेले, कुकुर नपालेको त अहिले के सहरिया, घरमा यदि कुकुरदेखि सावधान भनेर लेखेन भने त के सहरिया भएको मजा भयो कुकुर पाल्ने, त्यो त राम्रो सभ्यता हुँदै भएन अहिलेको। कुकुर साथमा छ कि छैन भनेर सोध्छन् अझै मान्छेहरू। पहिला पहिला सोद्धाखेरि आमा बाउ साथमै छन् कि छैनन् भनेर सोध्थे, मान्छेको चाहिँ तह तुलना गर्नु मापन गर्नु पऱ्यो भने। अहिले चाहिँ सभ्यताको मापन गर्नु पऱ्यो भने कुकुर छ कि छैन घरमा भनेर सोध्छन्। आमा बाउ वृद्धाश्रममा पठाउने, कुकुर साथमा राख्ने, अनि कुकुरले बाटोमा चाहिँ आची साची गर्ला भनेर पोलिथिन बोकेर पछि पछि चराउँदै हिँड्ने, यही हो अहिलेको सभ्यता। यही सिकाएको अहिलेको सभ्यताले, पढाइले। कसैले सर्प पाल्छ? पाल्दैन, डसेर मारिहाल्छ नि। त्यही सर्प शिवजीले राख्नुभएको छ, कुकुरभन्दा पनि गए बितेको हो नि त सर्प त। त्यस्तो त्यस्तो चिज राख्नुभएको छ। किन भन्दा मानव प्राणीहरूलाई भन्दै हुनुहुन्छ, ए तिमीलाई काम नलाग्ने चिज छ भने देऊ मलाई ल्याएर फाल, म लिन तयार छु। वास्तवमा भगवान् शिवको घाँटीमा जो झुन्डिएको सर्पको कुरा आउँछ त्यसमा महात्माहरूको यही भनाइ छ, त्यो सर्प भनेको अर्को कुनै चिज होइन, हाम्रो मन नै सर्प हो, हाम्रो मन नै त्यो सर्प हो जो दुई जिब्रे छ। सर्पको दुई जिब्रो छ कि छैन? दुई जिब्रो छ सर्पको। हाम्रो मन पनि कस्तो छ? दुई जिब्रे, दुई जिब्रे छ। अघि चर्चा भयो नि दुई जिब्रेको कुरा, बाहिर अर्कै भित्र अर्कै, दुई जिब्रो छ, भित्र विष पालेर राखेको छ। वासना नै त्यो विष हो जसलाई मनले पालेर बसेको छ। राग र द्वेष नै ती विष हुन् जसलाई मनले पालेर बसेको छ। त्यो द्वेषको विषले ठङ्ग ठुङ्छ कसैलाई, प्याच्च भन्न मन लाग्छ कहिलेकाहीँ, यसलाई पख मैले कुन दिन प्याच्च भनेर उत्तर दिने, मुखभरिको उत्तर दिने हो भनेर बसेको छ। त्यो द्वेषको विष बिस्तारै थोपा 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 गर्दै अनि भरेर आफ्नो विष ग्रन्थीभरि भरेर राखेको छ। कुन दिन समय आउँछ त्यसलाई पुरै ठहरै पारिदिने गरी, रन्थनाउने गरी मैले भनिदिने हो भन्छ कि भन्दैन? रन्थनाउँछ मान्छे कहिले भन्नु त सर्पले टोकेपछि हो कि नि। सर्पले टोकेपछि विषको प्रहार भयो भने मान्छे रन्थनाउँछ। अनि हामीले पनि झोकिएर सँगालेको विषले पनि मान्छे रन्थनाउँछ। भनेपछि विष पालेको हो कि मनले? राग, द्वेष, वासना, दुर्भाव, दम्भ, अहङ्कार यिनै जम्मै विषका तत्त्व हुन्। त्यो विषलाई निर्माण गर्छन्। अनि हाम्रो मनले विष पालेर बसेको छ। दुई जिब्रे चरित्र देखाउँछ। जसरी सर्प लुकेर बस्छ, बेला मौकामा फुत्त प्रकट भएर ठङ्ग डस्छ, फेरि लुकेर बस्छ, कहाँ बस्छ थाहा हुँदैन। हाम्रो मन पनि कहिले प्रकट हुन्छ, आफ्नो रूप देखाउँछ, अनि कहिले सुतेर थाहा नभए जस्तो गरी लुकेर बस्छ, आफूलाई जोगाएर थाहा पाउन सकिँदैन। यस प्रकार सबै विशेषताहरू मनसँग मिल्छन्। सर्पको मनका सारा विशेषता मिल्छन्। छुँदाखेरि चिसो, तर भित्रको राखेको विष चाहिँ जिउ नै जलाएर भस्म पार्ने तातो। हेर्दाखेरि सुन्दाखेरि असाध्यै चिसो हुन्छ अरे सर्प। छुनुभएको छ सर्प? छोएको हो? सर्प छोएको छ कि छैन? छ कि छैन? सुनेको हो। सुनेको सर्प असाध्यै चिसो हुन्छ अरे, तर उसको मुखको थैलीभित्रको त्यो विष कस्तो हुन्छ नि भन्दा औडा शरीरै दाह गरेर पोल्ने। त्यस्तै हेर्दाखेरि नरम लयालु मिठो कस्तो राम्रो, तर भित्रबाट पालेको भाव हेर्दाखेरि कति नराम्रो। यो हाम्रो मन हो। अब के गर्नु परेको छ भन्दा यो किस्तीमा सजाएर उपहार भगवान्लाई चढाए जस्तो यो मन छ नि, जो सर्प जस्तो भएको मन, त्यो मनलाई पनि शिवजीको चरणमा ट्याक्क भगवान पशुपतिनाथको चरणमा लगेर चढाइदिएपछि काम सकिन्छ। यति चाहिँ गर्नु बाँकी रहेको हो। त्यही कुरा यसले भन्यो, इमा रुद्राय तपसे कपर्दिनी क्षयद्वीराय प्रभरामहे मतिः यथा सम असद द्विपदे चतुष्पदे विश्वं पुष्टं ग्रामी अस्मिन् अनातुरम। ताकि यसरी हामीले बुद्धिवृत्तिहरूलाई परमात्मामा अर्पण गर्न पायौँ भने, सक्यौँ भने यो दुई खुट्टेले पनि सुख पाउँथ्यो, त्यो चार खुट्टे जो अन्तःकरण हो उसले पनि सुख पाउँथ्यो। अनि हाम्रा सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू, विश्व भनेको यही शरीरलाई भनेको विश्व, यही अङ्ग प्रत्यङ्गहरू सबै पुष्ट हुन्थे, हँसिला खुसिला एकदमै शान्त आनन्द प्रसन्न हुन्थे। अनि ग्रामे अस्मिन् अनातुरम, यो इन्द्रियहरूको जो गाउँ छ नि, गाउँ, इन्द्रियहरूको गाउँ बनेको छ, 10 थरी, 10वटा घर भयो भने त पहाड पहाडमा त गाउँ भइहाल्यो। पहाडमा त गाउँ हुन धेरै घर चाहिँदैन, 10-12वटा घर भएपछि गाउँ भयो। यहाँ पनि 10वटा त छँदैछ इन्द्रिय, 5 ज्ञान इन्द्रिय, 5 कर्मेन्द्रिय, अझै पञ्चप्राणलाई पनि जोड दिने भने त 15-16वटा भए घर। यी जम्मै मिलेर अन्तःकरणको गाउँ बनेको छ, एउटा सूक्ष्म शरीरको गाउँ। त्यो जम्मै गाउँमा नै शान्ति हुन्थ्यो, अमन चैन हुन्थ्यो भन्ने प्रसङ्ग आउँछ। यो हाम्रा गाउँ भिड, सम्पूर्ण इन्द्रियको भिड अहिलेसम्म के छ भन्दा बहिर्मुख छ। यो बहिर्मुख भएको इन्द्रियको भिडसँग बग्न हामीलाई सजिलो भएको छ। यही सजिलोपनले गर्दा विषयमा सुख खोजेर हामी दुःख पाएर बसिरहेका छौँ। के भयो त, बिग्रियो भन्दा जहाँ खोज्न पर्ने थियो त्यहाँ खोज्न सकिएन। जहाँ प्राप्त नहुने निश्चित छ, सजिलोको लागि त्यहाँ खोजिएको छ। खोज्नुपर्ने कहाँ थियो भन्दा हृदयभित्रको मजेरीमा हराएको औँठी हो। हृदयभित्रको कुनामा भित्र रहेको सुखको तत्त्वलाई भित्र खोज्नुपर्ने थियो, तर विषयमा खोज्न बाहिरी चकाचौँधको उज्यालोले सजिलो छ। अनि हामी बाहिर खोजिरहेका छौँ, चिज लुकेको छ भित्र, खोजिरहेका छौँ बाहिर, हराएको छ भित्र, खोजेका छौँ बाहिर। त्यसैमा हामी आफ्नो दिमागको प्रयोग गरेर हामी धेरै चेतनशील, हामी धेरै प्रबुद्ध, हामी धेरै जानेका, हामी धेरै पढेका, यतिवटा विषयमा पिएचडी गरेको, डिलिट गरेको भनेर प्रमाणपत्र देखाएर बसिरहेका छौँ। म त ठुलो विद्वान मान्छे हुँ, दुईटा दुईटा विषयमा मैले मास्टर डिग्री गरेर अनि यो विषयमा पिएचडी गरेर अझै डिलिट गर्दैछु, हजुर बडो बुद्धिमान भनेर हामी बसिरहेका छौँ। गरेको काम हेर्दाखेरि कस्तो छ भन्दा उल्टो उल्टो काम छ। अकोविद कोविद वाद वादान वदस्यथो नाति विधाम वरिष्ठ। रहुगणलाई थर्काएर जड भरतले भने जस्तो एउटा भिक्षुले राजालाई थर्काएर भनिदिनु भयो। भिक्षुले, केही पनि नभएको भिखारी, जसलाई बिहान के खाने बेलुका के खानेसम्मको निश्चित छैन, उसले भन्यो, ए राजा, ठुला ठुला कुरा गर्छौ, धेरै ठुला विद्वान जस्तो, तर तिम्रो कुरा हेर महामूर्खको जस्तो कुरा छ तिम्रो, उल्टो उल्टो काम छ, कुरा बडो ठुलो गर्छ भने जस्तै हाम्रो व्यवहार छ। यो व्यवहारलाई उल्ट्याउनका लागि उपनिषदको शरणमा जानुपर्छ। उपनिषदले भन्छ, सुरुमै भन्यो, नित्यो नित्यानाम चेतनश्चेतनानाम एको बहुनाम यो विदधाति कामान तमात्मस्थम एनु पश्यन्ति धीराः तेषां शान्ति शाश्वती नेतरेषां। एउटा यस्तो तत्त्व छ, अनित्य शरीरभित्र नित्य वस्तु लुकेर बसेको छ, अचेतन शरीरभित्र चेतन तत्त्व लुकेर बसेको छ। नित्यः अनित्यानाम नित्यः अनि अचेतनेषु चेतनः, जडभित्र चेतन लुकेर त्यो जडलाई पनि चेतन जस्तो बनाएर बसिरहेको छ। त्यो आफैभित्र छ, कहीँ बाहिर छैन, कुनै अर्को तीर्थमा छैन, कुनै अर्को गाउँमा छैन, कुनै अर्को पिँढीमा छैन, कहीँ एक पाइला हिँडेर बाहिर जानु पर्दैन, आफैभित्र छ यहीँ। बरु बाहिर रहेको भगवानको मूर्तिलाई हेर्न आँखा खोल्नुपर्छ। आँखा खोल्दा श्रम हुन्छ, बरु आँखा थाक्न सक्छ, बरु अलिकति दुःख हुन सक्छ बाहिर रहेको भगवानलाई हेर्न, तर यहाँभित्र रहेकोलाई हेर्न त्यति श्रम पनि छैन। यो चाहिँ अन्तर्मुख मान्छेको कुरा हो। हुन चाहिँ अब मनभित्र फर्काउन श्रम त छँदैछ, त्यसको अब कुरा नगरौँ। तर बाहिर हेऱ्यो, बाहिर भगवानलाई हेर्न गाह्रो छ नि। जस्तै भगवान यहाँ प्रकट हुनुभयो मानौँ अहिले हाम्रो अगाडि, ल भक्त हो मलाई एक घन्टासम्म हेरिरहु भन्नुभयो भने के हुन्छ हालत हाम्रो भन्नु? मानव भगवान प्रकट हुनुभएछ मान, मानव त मान्न त पाइयो नि, कि मान्न पनि पाइन्न कि नआऊ आउन चाहिँ हामी यसो अक्षता मात्रै छर्छौँ भनेर बोलाएको त छैन। नपाइयो। कहिलेकाहीँ के हुन्छ, निमन्त्रणा कसैलाई पठायो, निमन्त्रणा पठायो, पठाउन चाहिँ लोकाचारले पठाउनै पर्यो, यो नआओस् भन्ने चाहिँ पहिले नआइदियोस् भन्ने हुन्छ नि। त्यस्तो त होइन, पक्कै आयो मानव आयो भने ठिकै छ। मानव भगवान् आउनु भएछ, आएर भन्नुभएछ ल भक्त हो म आएँ अगाडि, मलाई एक घन्टासम्म लगातार हेर, कहीँ नचलिकन आँखा नजिम्काइ हेर भन्नुभयो भने हाम्रो हालत के हो? एक घन्टा के एक मिनटसम्म आँखा नजिम्काइ हेर्न सकिँदैन, आँखाबाट आँसु चुहिन थालिहाल्छ, पिरो भएर आउँछ, पोल्छ। भनेपछि भगवान्लाई बाहिर हेर्न पनि दुःखै रहेछ हो, दुःखै रहेछ। बाहिर हेर्ने भन्ने बित्तिकै दुःखै हुँदो रहेछ, थाक्दो रहेछ, हाम्रो श्रम हुन्छ। जहाँ श्रम पर्छ त्यहाँबाट हामी थाक्छौँ, थाकेपछि दुःख भइहाल्यो।
You are watching BM HD Television.